नमस्कार। आज ओडिससको दोस्रो खण्ड, दोस्रो भाग, यसमा 24वटा अध्याय छन्। हामीले 23 अध्यायसम्म पहिलो भिडियो बनाइसकेका छौँ र अब दोस्रो भिडियोमा आज ओडिसस राजाको उनको राज्य इथाकामा पुनरागमन हुन्छ। उनी 19 वर्षपछि आफ्नो देशमा पुनः फर्किन्छन् र त्यसपछि युमेअसको झुपडीमा जान्छन्, सिधै आफ्नो राजदरबारमा जाँदैनन्। युमेअस भन्ने उनको बङ्गुर गोठालो हुन्छ। त्यो गाउँमा रहेको एउटा सहरको कुनामा गाउँमा रहेको बङ्गुरको गोठालोमा उनी भिखारीको स्वरूप रूप लिएर जान्छन्, किनकि त्यहाँ सिधै दरबारमा गयो भने उनलाई कसैले पनि नस्वीकार्ने अवस्था आउन सक्छ र उनी मर्न सक्छन्। त्यसैले बङ्गुर गोठालोकोमा जान्छन्। त्यो बङ्गुर गोठालोको नाम युमेअस हुन्छ। त्यो बङ्गुर गोठालोको घरमा उनी 3 दिन बस्छन्। त्यहाँ बङ्गुर गोठालोसित तिनी छद्म रूपमा बस्छन् र उसित कस्तो छ व्यवहार, राज्यमा के के भइरहेछ, राजा ओडिससको अनुपस्थितिमा जनताले कस्तो दुःख भोगिरहेका छन् भन्ने विषयमा युमेअससित बुझ्न खोज्छन्। र दोस्रो दिन उनको छोरा टेलिमाकस पनि फिर्ता हुन्छ। टेलिमाकसलाई पनि देवी अथेनाले त्यही बङ्गुर गोठालो युमेअसकै झुपडीमा गएर बस्न भन्छन्। उनी पनि सुरक्षित आफ्नो देश इथाकामा आइपुग्छन् र त्यही झुपडीमा जान्छन्। दुईटै बुवा छोराको भेट हुन्छ त्यहाँ। ओडिससले टेलिमाकसलाई युमेअस त्यो बङ्गुर गोठालो बाहिर गएको अवस्थामा म तिम्रो बुवा हुँ, म फर्केर आएँ भनेर उसलाई आफ्नो स्वरूप आकार देखाउँछ र दुईटैको सुखद मिलन हुन्छ। र त्यो बङ्गुर गोठालोको गोठमा उनले अब कसरी राज्यलाई पुनर्स्थापित गर्ने, कसरी त्यो रानीलाई विवाह गर्न आफ्नो राज्यमा जो आतङ्क मचाइरहेका थिए, उनको धन सम्पत्ति पुरै कब्जा गरेर बसिरहेका थिए, ती मुखिया ठालुहरूलाई कसरी पराजित गर्ने भनेर गोप्य योजना बनाउँछन् ती दुवैजना। र त्यहाँबाट गोप्य योजना बनिसकेपछि उनले त्यहाँ सम्पूर्ण योजना उनीहरूलाई पराजित गर्ने, उनीहरूलाई त्यहाँबाट मार्नेसम्मको योजना बनाउँछन्। र दोस्रो दिन टेलिमाकस आफ्नो दरबारमा जान्छ। आफ्नो दरबारमा गइसकेपछि युमेअसले जानकारी गराएको हुन्छ, पहिला अघिल्लो दिन आउँछ र ओडिसस र टेलिमाकसको भेट भइसकेपछि ओडिसस सहरमा आफ्नो दरबारमा पुग्छन्। त्यसपछि युमेअसले ओडिससलाई भिखारीको रूपमा आफ्नो दरबारमा लैजान्छन् र त्यहाँ भिखारी भएका राजा ओडिससलाई सबैले तुच्छ शब्दमा गाली गर्ने, त्यो भिखारीको स्थान नभएको भन्ने कुरा सबै ती ठालुहरूले, ती मुखियाहरूले बताउँछन्। तिमी किन आयौ यहाँ, तिमी भिख माग्न जाऊ, तिमी भिख माग्न पनि योग्य छैनौ हाम्रो राज्यमा भन्ने किसिमका यातनाहरू सुनाउँछन्, टर्चर गर्छन्। र राजा ओडिससले त्यो गर्नुको उद्देश्य के हुन्छ भने को को हाम्रो विरुद्धमा रहेछन्, हाम्रो धन सम्पत्ति सक्ने, हाम्रो धन सम्पत्तिमा रजाइँ गर्ने र रानीलाई आफ्नो विवाह गर्ने उद्देश्यले यता बसिरहेका रहेछन् भन्ने बुझ्नुपर्ने हुन्छ। र त्यसपछि त्यो उद्देश्य त्यो पुरा भइसकेपछि उनीहरू युरिक्लियाले ओडिससलाई चिनिन् भन्ने छ। भिखारीको तिनीहरूले बुझिसकेपछि अर्को दिन एउटा युरिक्लिया भन्ने एकजना बुढी सेविका हुन्छ। त्यो बुढी सेविकाले, त्यो सेवा गर्ने बुढीले, परिचारिकाले ओडिससलाई चिन्छन्। त्यही भेषमा पनि ओडिससलाई चिन्छन्, किनभने ओडिससको खुट्टामा बनेलले सानो छँदा दाँतले टोकेर घाउ बनाएको हुन्छ। त्यो घाउ उनले खुट्टा धुने बेला, उसको सेवा गर्ने बेला ओडिससलाई चिन्छिन्। तिमी त मेरै प्रिय मालिक हौ, स्वामी हौ भनेर भन्दाखेरि उसले, राजा ओडिससले घाँटीमा उसलाई समाउँछ, कसैलाई नभन्नुहोस्, म यदि त्यस्तो हो भने तपाईँलाई पनि मार्छु भनेर भन्छ। र उनी भन्दिनन्, म फलाम जस्तो, म ढुङ्गा जस्तो भन्छु, म यो कुरा बताउँदैन, मैले त मायाले पो भनेको हो तपाईँलाई भनेर भन्छन्। र दोस्रो दिन तिनीहरू सबै हात हतियारहरू, अब त्यसपछि धनुष प्रतियोगिता हुन्छ। त्यहाँ धनुष, ठुलो धनुष रानी पेनिलपले अब ल ठिक छ, त्यहाँ बसेका ठालुहरूलाई, मुखियाहरूलाई जो बसेर 19 वर्षदेखि राज गरिरहेथे, त्यहाँ यातना दिइरहेथे, तिनीहरूको निम्ति ल ठिक छ, अब ओडिसस नफर्कने भए, नआउने भए मलाई बिहे गरेर लैजानुहोस्, तपाईँहरू जसले सक्नुहुन्छ उहाँहरूमा मेरो अधिकार रहन्छ भनेर भण्डार कक्षमा जान्छन्। र भण्डार कक्षबाट धनुष, एउटा महान धनुष लिएर आउँछिन् र 12वटा बन्चरोलाई अगाडि गाडेर त्यो धनुषको बाण एकै उसमा त्यो बन्चरोहरूलाई प्रहार गरेर ढाल्न जसले सक्छ त्यसैसित विवाह गर्छु भनेर त्यो कार्यक्रमको आयोजना हुन्छ। त्यहाँ रहेका ठालुहरू कसैले पनि त्यो धनुषमा बाण चलाउन सक्दैनन् र उनीहरू असफल हुन्छन् र लज्जित हुन्छन्। त्यसपछि राजा ओडिससले त्यही भिखारी भेषमा आफूलाई उभ्याउँछन्, तर उनलाई तिनीहरूले, ती ठालुहरूले त्यो भिखारी बनेका ओडिससलाई हतियार, त्यो धनुष उठाउन दिँदैनन्। त्यतिखेर पनि गिज्याउँछन्, गाली गर्छन्। तर ती राजाले त्यो धनुष उठाएर, त्यो महान धनुष उठाएर एउटै तीरमा त्यो धनुषलाई उनीले सम्हाल्छन्। जस्तो वीणा सारङ्गी बजाउने सङ्गीतकारले वीणालाई सम्हाल्छन्, चिन्छन्, त्यसै गरी राजा ओडिससले आफ्नो धनुलाई चिन्छन् र आफ्नो धनुलाई कसेर बाणहरू, त्यहाँ भएको बाणलाई ताकेर तिनले त्यो बनाएको 12वटा बन्चरोहरूको त्यो जुन कोण थियो, ऊ थियो, ताक्नुपर्ने चिज थियो, त्यसलाई ढालिदिन्छन्। र त्यसपछि त्यही साँझ सबै घर जान्छन् दुखित भएर। र उनीहरू त्यहाँ भएको सबै भण्डारमा, त्यो भान्सा, त्यो बैठक कोठामा भएको हतियारहरूलाई दोस्रो दिन लुकाउँछन् त्यो टेलिमाकसले। त्यो पूर्व योजना नै हुन्छ। र दोस्रो दिन जब त्यो भिडमा तिनीहरू त्यो बैठक कक्षमा आउँछन् र सबैलाई राजा ओडिससले भाला, तरवार, त्यो धनुष बाणले उनीहरूलाई त्यहाँ पराजित गर्छन्, मार्छन्। ठुलो युद्ध हुन्छ, त्यो बैठक कक्षमा भिडन्त हुन्छ। र त्यसपछि ओडिसस र पेनिलपको मेलमिलाप हुन्छ। लामो 20 वर्षपछिको तिनीहरूको भेट हुन्छ र त्यो भेटमा उनीहरूले एकअर्कामा माया प्रेम साट्छन्। सँगै तिनीहरूको एक किसिमको परीक्षा टाइपको हुन्छ, मेरो पति त्यो ओडिसस हो कि होइन भन्ने उनीहरूमा जाग्छ। र उनी परीक्षामा आफूहरूको आन्तरिक कुरा गरिसकेपछि, परीक्षामा पास भइसकेपछि दुइटै बुढाबुढी हुन्छन्। र त्यसपछि उसले त्यो युद्ध जितिसकेपछि दोस्रो दिन आफ्नो बुढो बुवालाई भेट्न गाउँमा जान्छन् र बुवासँग पनि त्यस्तै हुन्छ, उनले बुवालाई चिन्दैनन्। त्यो बुढो बुवाको नाम लेटिज भन्ने हुन्छ। लेटिज पनि आफ्नो छोरालाई देखेर खुसी हुन्छन्। र यहाँ के भनेको छ भन्दाखेरि यो ओडिसीको यसमा एउटा प्याराग्राफ छ सानो, यो म पढ्छु। अजेय ओडिसस, एगामेननले गहिरो सास लिँदै भने, इकारियस पुत्री एवं सर्वगुण सम्पन्न पेनिलपलाई स्त्री वरण गर्ने सौभाग्य पाएका भाग्यशाली राजन, बुद्धिमत्ता एवं मनस्वी महारानी पेनिलप, जसले प्रणय सूत्रको मर्यादालाई कायमै राखिन् र जसले इमान्दारितापूर्वक स्त्री धर्मको परिपालन एवं रक्षा गरिन्, तिनको त्यो यश कीर्ति वर्षौंसम्म पनि मनुष्यको मन मस्तिष्कमा रहिरहनेछ र अजरामर देवी देवताले समेत त्यो गौरव गाथालाई गाउन छाड्ने छैनन्, बरु सदैव त्यो गाथा नश्वर मनुष्य जातिलाई सुनाइरहनेछन् भनेर एउटा पवित्र रानीको जुन पेनिलपले इमान्दारीपूर्वक निर्वाह गरिन् त्यत्रो 19 वर्षसम्म पनि त्यो सधैँ रहिरहनेछ भन्ने भनेको छ। र अन्तिममा फेरि त्यो मरेका युद्ध त्यो जो ठुला ठालोहरू थिए तिनीहरूको पनि बुवाहरू गाउँवासीहरू आउँछन् र तिनलाई पनि अन्त्यमा तिनटै लेटिज, उनको छोरा ओडिसस र टेलिमाकसले उनीहरूलाई पराजित गर्छन् र देवी अथेनाले सबैलाई वार्ता गराएर त्यो द्वन्द्वको अवस्थाको अन्त्य गरी सबैले स्वीकार्य हुने राजा ओडिससलाई राजा मान्छन् र शान्तपूर्वक बस्छन्। अथेनाले परस्पर विरोधी दुवै पक्षबीच सुलह र शान्ति स्थापना गराइदिन्छन् र राजा ओडिसस आफ्नो देशमा राज्य गर्छन्। यो ओडिसस त्यतिखेरको कथा हो, आजभन्दा 3000 वर्ष पहिलाको ग्रिक महाकवि होमर। यो एकाडेमियामा प्राज्ञिक क्षेत्रमा यो ओडिससको उदाहरणहरू जस्तो हाम्रो गीता, रामायण, महाभारतका उदाहरणहरू आउने गर्छन्, त्यसै गरी यो ग्रन्थ, यो काव्यलाई पुरानो रेफरेन्सको रूपमा लिइने गरिन्छ र यो ओडिसी बिना अङ्ग्रेजी साहित्य, नेपाली साहित्य को जग यो ओडिसीलाई लिने गरिएको छ।